कोइला खानी विस्फोट हुँदा 18 जनाको ज्यान गयो। भारतमा घट्यो यस्तो घटना। भारतीय प्रदेश मेघालयको पूर्वी जयन्तिया हिल्स जिल्लामा बिहिबार बिहान अवैध रूपमा सञ्चालन भइरहेको एक कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 18 जना कामदारको मृत्यु भइसकेको छ। राज्यका प्रहरी महानिर्देशक आई नोङराङका अनुसार धेरै कामदारहरू अझै पनि खानीभित्र फसेको आशंका गरिएको छ। उनीहरूले उद्धार कार्य तीव्र पार्दै खोजी उद्धारमा खटिरहेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार दुर्घटना थ्याङसुक क्षेत्रमा भएको हो। प्रहरी महानिर्देशकले भने अहिलेसम्म 18 जनाको शव निकालिएको छ। विस्फोटको समयमा खानीभित्र कति कामदार थिए भन्ने कुरा अझै स्पष्ट भएको छैन। धेरै मानिसहरू फसेको आशंका गरिएको छ। उद्धार टोलीले हालसम्मको खोजीमा जीवित उद्धारको प्रयास जारी राखेको र थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। र अहिलेसम्मको विवरण अनुसार 18 जना मध्ये 2 जना नेपाली, त्यो पनि एकै घरका दाजुभाइ रहेको प्रमाण फेला परेको छ। थप विवरण आउन बाँकी छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।